धुर्कोट गाउँपालिकाले कृषकले उत्पादन गरेका कृषिजन्य वस्तुको खरिद गरी बिक्री गरिदिने भएको छ। ग्रामीण क्षेत्रमा उत्पादन भएका वस्तुहरूले बजार पाउन नसकेको अवस्थालाई मध्यनजर गर्दै धुर्कोट गाउँपालिका र आर्थिक समृद्धिका लागि ग्रामीण कृषि उद्यमशीलता बुटवलबीच सहमति भएपछि किसानको उत्पादनलाई गाउँपालिकाले खरिद गरिदिने भएको हो। गाउँपालिकाले पहिलो चरणमा 10 प्रकारका कृषि उपजको मूल्य तोकेको छ। पालिका अन्तर्गतको कृषि विकास शाखाले तोके अनुसार महिला समूह निर्माण गरी मासको दाल र सेतो कर्कलोबाट निर्मित तितौराको प्रति किलो 380 रुपियाँ, सिन्की प्रति किलो 400 रुपियाँ, मुलाको सुकाएको चाना प्रति किलो 60 रुपियाँ, बेसार सुकाएको चाना प्रति किलो 285 रुपियाँ, कोदो प्रति किलो 37 रुपियाँ, सुस्ता बोडी प्रति किलो 150 रुपियाँ, ग्रेडिङ गरेको मकै प्रति किलो 40 रुपियाँ, खैरो भट्ट र सेतो भट्ट प्रति किलो 70 र खैरो गहतको प्रति किलो 90 रुपियाँका दरले गाउँपालिकाले खरिद गरिदिनेछ। कृषि क्षेत्रको विकास र गाउँमै स्वरोजगार बन्न तथा कोभिड-19 का कारण वैदेशिक रोजगारबाट फर्किनुभएका युवावर्गलाई मध्यनजर गर्दै उत्पादनमा जागरुकता ल्याउनका लागि कृषिजन्य वस्तु उत्पादन गर्नुभन्दा पहिले नै मूल्य तोकेको बताउनुहुन्छ धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल।
धुर्कोट गाउँपालिकाको तर्फबाट हामीले बुटवलमा रहेको एउटा व्यावसायिक निजी क्षेत्रको फर्मसँग धुर्कोट गाउँपालिकाभित्रका किसानहरूले उत्पादन गर्ने खास गरेर ड्राई तरकारीहरू हामीले चाहिँ बजारीकरणका लागि सम्झौता गरेका छौँ र त्यसको समर्थन मूल्य पनि तोकेका छौँ। समर्थन मूल्य हामीले तोक्दा बजारमा अहिले रहेको मूल्य, किसानहरूको लागत र अहिले पछिल्लो चरणमा कोभिडका कारणले गर्दा थुप्रै किसान दाजुभाइलाई पनि विभिन्न खाले असरहरू त परेका छन् र मुख्य गरेर वैदेशिक रोजगार र देशभित्रका पनि विभिन्न सहरहरूमा गएर विभिन्न रोजगारीहरूमा जोडिनुभएका युवा साथीहरूको रोजगारी घुमेको छ, ग्रामीण क्षेत्रमा फर्किनु भएको छ र अर्कोतर्फ हाम्रा जमिनहरू बाँझिँदै गइरहेका छन्। त्यस कारणले गर्दा स्वरोजगार बन्नका लागि उत्पादन सुरु गर्नुभन्दा पहिले नै सरकारको तर्फबाट समर्थन मूल्य तोक्दा किसानहरूले अब हामीले उत्पादन गरेको वस्तु यति मूल्यमा बिक्री हुन्छ भनिसके पछाडि त्यो उत्पादनमा अझै उत्सुकता, जागरुकता र मेहनत गर्ने देखिएकोले गर्दा हामी चाहिँ समर्थन मूल्य तोकेका छौँ र त्यो मूल्यमा भोलिका दिनमा बजार मूल्यमा फेरबदल भयो भने अझै समायोजन गर्न सकिन्छ। त्यसरी हामी त्यो फर्मसँग चाहिँ सम्झौता गरेका छौँ र गुणस्तरीय सामग्री उत्पादन गर्नका लागि गाउँपालिका तर्फबाट विभिन्न खाले तालिमहरू, प्रविधिहरू र किसानलाई आवश्यक पर्ने सहयोग पनि गाउँपालिका तर्फबाट हामीले गर्नेछौँ। र अहिले यसले एउटा समग्र देशैभरि नै यसरी स्थानीय सरकारले साँच्चीकै रूपमा किसानको पक्षमा गरेको निर्णय र उत्पादन यो मुला लगाउने सिजन भएको कारणले गर्दा हामीले चाहिँ उत्पादन हुनुभन्दा अगावै त्यसको समर्थन मूल्य तोक्दा उत्पादन वृद्धि हुने चाहिँ अपेक्षा लिएका छौँ।
स्थानीय स्तरमा उत्पादन भएका कृषि उपज बिक्री हुने भएपछि किसानहरू उत्साहित बनेका छन्। गाउँपालिकाले कृषि उपजको मूल्य तोकिदिँदा आफूहरू थप खुसी भएको बताउनुहुन्छ धुर्कोट गाउँपालिका वडा नम्बर 6 रजस्थलका अगुवा कृषक मुक्त बहादुर कार्की।
र मैले गरेका त्यसै तरकारी खेती र किसानका बिउ बिजनहरू उत्पादनहरूमा यस धुर्कोट गाउँपालिकाले त्यसरी सही रेट राखिदिएर यथायोग्य मूल्य राखिदिएर त्यसरी लिइदिएकोमा हामी एकदम खुसीका साथ हामीले अझै यसभन्दा बढी अब त्यसरी नै हामीले चार रोपनीमा किसान खेती गर्न थालेका छौँ। यसमा भएको उत्पादनलाई सहज रूपले ल्याइदिनेछ भन्ने आशा राखेका छौँ र यस्तै जुन रेट राखेको छ यस रेटमा सही सदुपयोग गरेर कार्यान्वयन गरेमा हामी कृषकको त्यसरी मनोबल बढ्नेछ भन्ने हामीले आशा राखेका छौँ।
त्यस्तै यो कदमले अब कृषकको मेहनत खेर जाँदैन भन्नुहुन्छ सोही ठाउँका अर्का कृषक खुमानन्द भण्डारी।
यो गाउँपालिकाले जो सूची राखेको छ, राम्रो काम गरेको छ। यसमा सबै किसानहरू लाभान्वित हुन्। अहिले मुलाको सागको सिजन छ, सबै किसानले राम्रोसँग तरकारी खेती गर्नु होला। तपाईँहरूको मेहनत खेर जाने छैन। अब मैले पनि थोरै थोरै गरेको छु, अहिले गर्दैछु। सब राम्रो छ गाउँपालिकाको नियम।
कृषकले उत्पादन गरेका वस्तुहरू कृषि विकास शाखाले तोकेको ठाउँमा सङ्कलन गर्न सक्नेछन्। गाउँपालिकाको यो निर्णयले किसानहरूले उत्पादन गरेका कृषिजन्य वस्तुको सहज रूपमा बिक्री हुँदा यस क्षेत्रका किसानहरूलाई राहत मिल्ने देखिन्छ।